नमस्ते, म दिनेश राई धरान 18बाट। हजुरहरूलाई फेरि मैले के अवगत गराउन चाहेँ भने यो हाम्रो क्लिक धरानबाटै यही मिडिया मार्फत हजुरहरूलाई अरू अन्य मिडियाबाट मैले धेरै पटक भनिसकेको कुरा हो, तर आज हजुरहरूलाई अन्तिम यो चाहिँ हाम्रो पकुवा खोलाको चाहिँ पुरै सम्पूर्ण कार्य सकियो। त्यस कारणले गर्दा अलिअलि छ कार्यक्रम, त्यहाँ अलिअलि मेन्टेनेन्सहरू गर्नु छ, त्यो बिस्तारो गर्दै गयो भने अहिले यहाँको काम सकिएको अवगत गराउँदै हजुरहरूले देश विदेशबाट चाहिँ एउटा यहाँ श्रम दिने त्यहाँ पकुवा खोलामा भएको ट्याङ्की निर्माणमा हुँदै गर्दाखेरि हजुरहरूले सहयोग गर्नुभएको खाजा रकम र खाजाहरूको बारेमा म आज सरस्वती यो मिडिया मार्फत हजुरहरूको नजिक पुर्याउने कोसिस गरिरहेको छु र म नाम यहाँहरूलाई वाचन गर्न गइरहेको छु। वडा नम्बर धरान 17 भैरव कुमार राई तथा श्रीमती दिलमाया राईको तर्फबाट चिकन चाउमिन 70 प्लेट, कोक ठुलो 9 बोतल, पानी 5 बोतल। यस्तै युकेबाट श्री पृथ्वीराज राई मार्फत धरान 18 निवासी दिदी पार्वती राईको मार्फत उहाँको तर्फबाट रु 25,000 बराबरको खाजा चाहिँ सहयोग गर्नुभएको छ। जस्तै पहिलो पटकमा उहाँले फुरन्दाना 10 झोला, कोक ठुलो 12 बोतल, गिलास 1 सोली। त्यस्तै दोस्रो पटक दिदीले पृथ्वीराज राईले गर्नुभएको छ चिकन चाउमिन 47 प्लेट, पानी 2 कार्टुन। त्यस्तै गरी पुनः तेस्रो पटक उहाँले चाहिँ चिकन चाउमिन 21 प्लेट गर्नुभएको छ। यस्तै गरी अर्को सहयोगी हात हुनुहुन्छ श्रीमान डम्बर पाङवाको परिवारको तर्फबाट कोक 12 बोतल, ड्यु 13 बोतल, पानी 10 कार्टुन, रोटी सेलरोटी 130 पिस र मिक्स तरकारी सब्जी। त्यस्तै गरी श्रीमती दिलमाया राई तथा भैरव कुमार राईले उहाँले दोस्रो पटक गर्नुभएको छ धरान 17बाट चिउरा 10 केजी, मिक्स सब्जी, ड्यु 9 बोतल र प्लास्टिकको गिलास 2 सोली। त्यस्तै गरी धरान 16बाट सामूहिक गर्नुभएको छ विजय कला राई मार्फत उहाँहरूले चाहिँ वाइ 1 कार्टुन, कोक 2 कार्टुन, फुरन्दाना 7 झोला र दालमोट भुजिया 3 पोका। यस्तै गरी युकेबाट चौथो पटक श्री पृथ्वीराज राई मार्फत दिदी पार्वती राई धरान 18 उहाँहरूले पक चाउमिन 47 प्लेट, कोक ड्यु 12 बोतल, फुरन्दाना 10 झोला, कफी 400 ग्राम र चिनी 3 केजी। यस्तै गरी अन्य दाता हुनुहुन्छ धरान 11बाट रामकुमार राई, उहाँले कोक 1 कार्टुन, गिलास 1 सोली। त्यस्तै गरी धरान 15बाटै श्री पाथिभरा लाइनबाट सुस्मी लिम्बूबाट उहाँले ड्यु 5 बोतल। त्यस्तै गरी धरान 15 स्यामचोक निवासी श्री रामप्रसाद राईबाट रोटी 5 कार्टुन र बिस्कुट 150 पिस। यस्तै गरी धरान 11 हाल हङकङ शुभ साम्पक उहाँले चाहिँ चिकन चाउमिन अन्डा 150 प्लेट, कोक 4 कार्टुन। त्यस्तै गरी धरान 15बाट कर्णबहादुर राई बिस्कुट 5 झोला। त्यस्तै गरी धरान 19 हाल युके हेमचन्द्र राई, मेजर हेमचन्द्र राईज्यूबाट खाजाको लागि सहयोगी रकम रु 10,000। त्यस्तै गरी धरान 15 क्याप्टेन पूर्णबहादुर लिम्बू खाजा सहयोग रु 5,000। त्यसै गरी पुनः पृथ्वीराज राई युके मार्फत चाहिँ दिदी पार्वती राई चौथो पटकमा चिकन चाउमिन 22 प्लेट र पानी 10 बोतल। त्यसै गरी धरान 19 इसाई मण्डलीबाट कोक 15 बोतल, बिस्कुट 10 झोला। त्यस्तै धरान 11 हाल हङकङमा हुनुहुन्छ शुभ साम्पाङ, उहाँले मोमो चाहिँ 150 प्लेट, कोक 4 केस 4 कार्टुन। त्यसै गरी सचेत धराने महिला समूहबाट समोसा 110 प्लेट, केरा 7 दर्जन र पानी 8 कार्टुन। त्यसै गरी धरान 11 इन्द्र राई, धरान 13 फणिन्द्र राई, धरान 17 एलिस लिम्बू तथा धरान 6का समला राईज्यूबाट सामूहिक खाजा पुलाउ, आलु, चटनी 250 प्लेट, कोक 3 कार्टुन। त्यसै गरी यहाँहरूलाई धेरै छन् र म अहिले सबैको नाम आज यो न्युज धरान क्लिक धरानबाट म हजुरहरूलाई भनिरहेको छु र यसै गरी मैले यसैमा जोड्न चाहेँ धरान 17 बीच गोपा निवासी 85 वर्षीय सहरमान राईज्यूबाट खाजा सहयोग 10,005 बराबरको खाजा प्रदान गर्नुभएको छ। उहाँको डिटेल चाहिँ अब यहाँ अहिले बिलमा छ, यहाँ चाहिँ अहिले लेखेको छैन।
हाल हङकङ निवासी सरिता थक्लेन लिम्बू, विष्णु वालुङ लिम्बू, निर्मला लिम्बू र रितु सम्बादेन लिम्बूज्यूबाट मार्फत धरान 11 निवासी इन्द्र बहादुर मादेनज्यूबाट खाजा सहयोग रु 5000 50,000 बराबरको खाजा ल्याउनु भएको थियो उहाँले। तर यो चाहिँ हामीले त्यही दिन लिएर राखिदिनु भयो, डिटेल थाहा भएन। उहाँले लिएर बोरामा राखिदिनु। उहाँले मैले यो पनि भनेको के के ल्याउनु भयो ल्याउनु भएन, त्यहीँ छ सबै कुरो 50,000को किनेर ल्याइदिनु भन्नुभएको थियो। त्यहाँदेखि हामीले दोकानमा गएर ल्याइदियौँ। बिस्कुट, चाउमिन, चाउचाउ र वायुहरू धेरै थियो मैले देख्दा। अनि भुजाहरू थियो, दालमोटहरू थियो। मैले तर उहाँहरूलाई पनि डिटेलली लिस्ट बिल दिनु होला भनेर भन्दा उहाँहरूले त्यो चाहिँ उपलब्ध गर्नु सक्नु भएन। 50,000 बराबरको खाजा भन्दा तपाईँलाई त्यो दिन शनिबारको दिन पनि थियो, मान्छे पनि झन्डै 1000 काटेको थियो, धेरै थियो।
धेरै धेरै
त्यस कारणले गर्दा त्यो खाजा चाहिँ राम्ररी कन्ज्युम भएको छ। तपाईँलाई यो कोही दुविधा नहोस् हजुरलाई चाहिँ मैले यही मिडिया मार्फत हजुरलाई जानकारी गराएँ। त्यस्तै धरान 17 निवासी सरिता राईज्यूबाट चिउरा 10 केजी, डिउ 7 बोतल, वाइवाई 1 कार्टुन र गिलास 1 सोली, एक सोली भनौँ न अब। त्यस्तै गरी दीपक श्रेष्ठज्यूबाट फ्रुटी 1 कार्टुन। त्यस्तै धरान 13 निवासी विपना ज्यूबाट डिउ 3 बोतल। त्यस्तै गरी इन्द्र लिम्बूज्यूबाट दही 10 प्याकेट। त्यस्तै गरी पोखराबाट उज्जवल सुब्बा मार्फत धरान 15 सञ्चारकर्मी इन्द्र लिम्बूज्यूबाटको उहाँले मार्फत इन्द्र लिम्बूज्यूबाट हामीले पायौँ। त्यो चाहिँ समोसा 100 प्लेट, कोक 2 कार्टुन, गिलास 2 सोली, पानी 2 केस। त्यस्तै गरी धरान 15 सुनसान टोल समितिबाट पानी 10 केस, बिस्कुट 5 झोला। त्यस्तै धरान 12 जेबी राईज्यूबाट चाउचाउ 1 कार्टुन। त्यसै गरी धरान 17 जेबी राईज्यूबाट समोसा 80 पकेट र कोक 2 कार्टुन। त्यस्तै धरान 18 निवासी ध्यानभक्ति राईज्यूबाट चाउमिन 100 प्लेट, डिउ 2 कार्टुन। त्यसै गरी धरान 15 मथुरा थापाज्यूबाट चिउरा 5 केजी, भुजिया एक पकेट, पानी 3 कार्टुन र मिक्स सब्जी। त्यस्तै गरी धरान 17 10 धरान 10 हाल युके श्री भक्तमणि तामाङ, श्रीमती विष्णुमाया तामाङज्यूबाट चिकन चाउमिन 100 प्लेट र डिउ 25 बोतल, पानी 1 कार्टुन। त्यस्तै गरी धरान 17 निवासी लामा लाक्पा तेन्जिङज्यूबाट कोक 1 कार्टुन। त्यसै गरी धरान 17 इन्दिरा तामाङज्यूबाट कोक 1 कार्टुन र चाउचाउ 1 कार्टुन। तरारा 20 निवासी श्री राजन साम्पाङज्यूबाट डिउ 2 बोतल। त्यसै गरी धरान 11 निवासी निरा राई तामाङ, धरान 11 कल्याण चोक, भवानी चोक, सयपत्री चोक, गुगल चोक र रिडुप्पा मार्ग र देशी लाइनबाट गङ्गा राई, विजयकला राई, मेनुका राई ज्यूबाट रोटी 150 पिस, आलुदम 150 प्लेट, कोक 4 कार्टुन। त्यसै गरी हिमालयन महालेन छेन्देन छोलिङ गुम्बा धरान 18 तथा नेपाल शेर्पा सङ्घको तर्फबाट चिकन को मासु उहाँले बनाएर ल्याउनु भएको थियो। उहाँ चाहिँ कति 30 केजी मासु छ भन्नुहुँदै थियो। 30 केजी मासु, आलुदम 5 केजी, पानी 4 कार्टुन, त्यो कोक त्यो जिग्री भन्दो रहेछ, सानो बोतलको जिग्री भन्दो रहेछ, त्यो चाहिँ 10 जिग्री ल्याउनु भएको थियो र चिउरा 15 केजी।
सानो सानो
त्यसै गरी धरान 10 बुढासुब्बा लाइन हाल युके निवासी श्री भीम लिम्बूज्यू तथा श्रीमती बिना रुङमाङमा लिम्बूज्यूबाट 20,000 बराबरको खाजा सहयोग गर्नुभएको छ। उहाँहरूको खाजा फ्राई राइस, अन्डा 100 प्लेट, डिउ 5 कार्टुन, पानी 2 कार्टुन, आलु मिक्स सब्जी, गुन्द्रुक अचार, गिलास 2 सोली, प्लेट चम्चा 2 सोली। त्यस्तै गरी फिलाडेल्फिया प्रार्थना मण्डली सिमीचोक धरान 17बाट रु 5,000 बराबरको सहयोग खाजा दिनुभएको छ। त्यस्तै गरी भूपू सैनिक श्री क्याप्टेन रामबहादुर राई ललितपुर, पुर्खौली घर खोक्ना बासपानी, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँकै छोरा देवकुमार राई धरान 11, उहाँकै छोरी ज्वाइँ अविरलमान राई धरान 16, छोरी टिका राई धरान 11, छोरा कृष्णकुमार राई ललितपुर, उहाँकै छोरी लक्ष्मी राई ललितपुर, उहाँको नाति समीर राई धरान 11, उहाँको भाइ सृष्टिबहादुर राई काठमाडौँ हाल धरान 17। सृष्टिबहादुर राईको छोरा कर्णवीर राई काठमाडौँ धरान 17, सृष्टिबहादुर राईको छोरा खेमराज राई काठमाडौँ धरान 17। उहाँहरूबाट चाहिँ मार्फत चाहिँ यो उपासी मिस मार्फत उपासी मिस धरान 18बाट उहाँ गर्नुहुन्छ। उहाँहरूले चाहिँ 37,500 बराबरको खाजा दिनुभएको छ। त्यसै गरी विशाल चोक लीला तामाङबाट फ्रुटी 1 कार्टुन, धरान 15 विशाल चोकैबाट फुलमती राईबाट फ्रुटी 1 कार्टुन, त्यसै गरी धरान 15 विशाल चोकबाटै पासाङ डिक्की शेर्पाबाट 1 कार्टुन फ्रुटी, त्यसै गरी धरान 15 धनबहादुर लिम्बूबाट खाजा सहयोग रु 1000, धरान 11 हाल हङकङ लोकराज राईबाट खाजा सहयोग रु 8000। उहाँले यो डिटेल चाहिँ खाजा लिएर भन्नुभएको है, त्यस कारणले मैले खाजाको डिटेल चाहिँ मैले नभने हो, यहाँहरूले यति अवगत चाहिँ हुनुपर्छ। र त्यस्तै गरी धरान 10बाट वर्षा राईज्यूको समूहले मेनुका राई धरान 18, सरिता राई धरान 17, सुजाता राई धरान 11, मिसन राई धरान 17, एलेक्स लिम्बू धरान 6बाट उहाँहरूबाट ग्रुपिङ फ्रुटी 6 केस दिनुभएको छ। त्यसै गरी धरान पत्र 15बाट लक्ष्मी मित्र राई र दिलु राईबाट पानी 2 कार्टुन र चाम्रेको खाजा प्रदान गर्नुभएको छ। त्यस्तै गरी धरान 15 लक्ष्मी राई मित्र राईबाटै फेरि चिसो 1 कार्टुन गर्नुभएको छ। त्यसै गरी धरान 2 खड्गबहादुर राईज्यूबाट खाजाको सहयोगहरू 1000 दिनुभएको छ। त्यस्तै गरी धरान 2बाटै जितबहादुर म्याङबोज्यूबाट पनि खाजाको सहयोगहरू 2000 दिनुभएको छ। त्यस्तै प्रदीप साम्पाङज्यूबाट पानी 5 कार्टुन भएको छ। उहाँको एड्रेस थाहा भएन, उहाँ एकचोटि कहाँको मान्छे त्यो भएन, तर जे दिनुभएको थियो। त्यस्तै गरी धरान 11 नरबहादुरज्यूबाट पानी 2 कार्टुन, त्यस्तै राम राई भक्त लिम्बूज्यूबाट वाइवाई 1 कार्टुन, फ्रुटी 1 कार्टुन र बिस्कुट 5 झोला। त्यसै गरी धरान 7 शान्तिपथ क्याप्टेन नारायण प्रसादज्यूबाट खाजा सहयोग रु 10,000, धरान 13 दुर्गा राईज्यूबाट दिउ 2 बोतल, त्यसै गरी धरान 18 बलराम सुनवारज्यूबाट कोक 1 कार्टुन र बिस्कुट 2 झोला, त्यसै गरी धरान 17बाट कृष्ण सुनवारज्यूबाट पानी 1 कार्टुन, त्यस्तै गरी धरान 11 कुबीर चोक पेसल कुमार राईज्यूबाट खाजा सहयोग रु 1500 बराबरको खाजा उहाँले लिएर राख्नु भएको थियो। यो त्यसरी हामीले डिटेल दियौँ हजुरहरूलाई। धरान 15बाट किसान लिम्बूज्यूबाट कोक 2 बोतल, त्यसै गरी धरान 19बाट जिना लिम्बूज्यूबाट पानी 1 कार्टुन र चाउचाउ 6 पिस, त्यसै गरी धरान 19 जिमी चोकबाट रत्न गुरुङज्यूबाट पानी 1 कार्टुन, चिउरा 6 पिस दिनुभएको छ। त्यसै गरी धरान 11 आमा चोकबाट शर्मिला राईज्यूबाट 1 कार्टुन पानी दिनुभएको छ। त्यस्तै गरी धरान 16बाट बलिमान राई तथा श्रीमती पदम कुमारी राईज्यूबाट रु 7000 बराबरको खाजा सहयोग गर्नुभएको छ। जस्तै ड्यु 18 बोतल, वाइवाई 5 कार्टुन, गिलास 2 सोली। यो चाहिँ मार्फत चाहिँ चन्द्रकुमार राईज्यूबाट गर्नुभएको छ। र अन्तमा यो हाम्रो सबै हिसाब किताब यो क्यासको, यो खाजाको क्यासको पैसाहरू खर्च भएको हिजो दत्तकुमार दाईजीले भनिसक्नु भएको छ। र पनि हजुरहरूलाई मैले के अवगत गराएँ भने हजुरहरूले गरेको सहयोगमा चाहिँ झन्डै 66,000 जस्तो पैसा उब्रिएको छ। त्यो चाहिँ अब हामीले पाइप किन्ने कि अब यहाँ यो चाहिँ यता यो निशानेपट्टिको खाजामा लाउने हो भन्ने कुरो चाहिँ उहाँहरूले अब मेयर साहबसँग सल्लाह गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ के अरे कहाँ भन्नुहुन्छ त्यही हुन्छ। र मैले हजुरहरूको न्युजबाट के भन्न चाहेँ भने अन्तमा सर्दुको उता हाम्रो पखुवाको कार्यक्रम सकियो।
पकुवा।
हजुरहरूले दिनुभएको गर्नुभएको सहयोग यही हो। र त्यसै उमा मैले के एउटा कुरा जोड्न चाहेँ भने श्रम गर्ने श्रम साथीहरूले, साथीभाइहरूले, श्रम धराने जनताहरूले धेरै आफ्नो ठाउँहरूबाट, आफ्नो आफ्नो ग्रुपबाट, आफ्नो समूहबाट गर्नुभएको छ। त्यसै गर्दा मैले भन्नै पर्छ, त्यहाँ चाहिँ हाम्रो एउटा सचेत धराने युवा समूह छन् यहाँ हाम्रो धरानमा, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। र मेरो हृदयबाट, म आफ्नो पर्सनली तर्फबाट र आम धराने जनताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई मात्रै होइन, त्यस्तै अब धरान रनको रमु राईज्यू अध्यक्ष उहाँ पनि आउनुभएको थियो, उहाँले टिम लिएर आउनुभएको थियो, विभिन्न संस्था समूह सबै आउनुभएको थियो। भरे हजुरको नाम मैले सबैको लिन सकिनँ, मैले ऊ पनि गरिनँ, तर हजुरले सबै धरानमा जति पनि समूह हुनुहुन्छ, जति पनि संस्था हुनुहुन्छ, जे पनि हुन्छ, तपाईँहरूले आफ्नो संस्थाको ग्रुपबाट आएर गर्नुभएको छ, पर्सनली गर्नुभएको छ।
सकिएन, तथापि।
र यसमा चाहिँ म र मेरो यो हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मेरो भनाइहरू यही मिडिया मार्फत चाहिँ हजुरहरूसम्म पुगोस् भन्ने मेरो कटिबद्ध राख्दै मेरो आज दुईवटा सब भनाइ यहीँ राख्दछु। धन्यवाद, thank you.
हस्, धन्यवाद दिनेश सर।
हजुर हजुर
उहाँले अहिलेसम्म जुन पकुवा खोलामा 26-27 दिनसम्म हामीले काम गऱ्यौँ, त्यो कामको दौरानमा जे जति खाजाहरूको सहयोग आएको थियो त्यो सहयोगदाताहरूको नाम विवरण उहाँले पढेर सुनाउनु भयो।
हजुर हजुर
ती दाताहरूलाई हाम्रो तर्फबाट पनि, हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र जो जसले श्रम दान गर्न आउनुभयो त्यो पनि एकदमै सराहनीय छ। र यहाँ भौतिक रूपमा उपस्थित नभएर पनि विदेशमा अन्य ठाउँहरूमा रहेर पनि होइन खाजाको लागि जुन सहयोग गर्नुभयो त्यो पनि ज्यादै नै महत्त्वपूर्ण हो नि होइन दाइ?
हजुर हजुर एकदम हजुर हजुर हजुर
किनभने दिनभरि बिहानदेखि नै आएर खट्नु भएको छ, खटेका छौँ, भोक त मान्छे हो, भोक लाग्छ होइन, खाजा खानु पऱ्यो, नत्र भने ग्यास्ट्रिक होला, फेरि अर्को रोग बल्झिन्छ।
हजुर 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 हजुर
र उहाँहरूले दिएको त्यो सहयोगले ठुलो काम गरेको छ नि होइन, एकदमै एकदमै।
हजुर एकदम ठुलो ठुलो। हजुर हजुर। यो चाहिँ यस्तो यदि भएन भने खन्नुको लागि त हामीलाई पहिला खानु पर्यो, त्यसको खानु हजुर तागत चाहियो।
हस्, हो त, तागत चाहियो नि, कत्रो कत्रो चट्टानहरू फोडिएको छ।
त्यस कारणले उहाँहरूले हजुर हजुर एकदम लु यहाँ भन्दै मैले चाहिँ मेरो हजुर हजुर हजुरहरूको सहयोगको हजुर मिसन सुरु हुँदैछ।
हो, र फेरि पनि निशानेमा पनि अर्को सुरुवात हुँदैछ मिसन होइन, सहयोगको अपेक्षा गर्छौँ।
हजुर सबै सहयोगको अपेक्षा चाहिँ मैले राखेको थिएँ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद हजुर। लु।